Hello guys, welcome back to my channel which is guys, के छ सबैलाई आराम होला, मलाई पनि आराम छ। आजको भिडियो मैले लिएर आएको छु हैन, टिकटकमा एउटा घटना घटिएको छ नेपालमा हैन, त्यसमा अहिले धेरै त्यो भिडियो भाइरल भएको छ। अनि मैले पनि यसमा केही इन्फर्मेसन दिन चाहन्छु टिकटक बनाउनेवालालाई, जो हाम्रो जति पनि नेपाली दाजुभाइ अथवा जो पनि छ जो टिकटकमा फेमस हुन चाहनुहुन्छ र टिकटक राम्रो बनाउन चाहनुहुन्छ, ठिकै छ टिकटक बनाउनु हैन, टिकटक बनाउनुमा कोही नराम्रो कुरा छैन, राम्रो हो। किन सोसल मिडियाले त्यस्तै तरिकाको हाम्रो एउटा क्याटेगोरी खोल्दैछ जसमा हामीले आफ्नो ट्यालेन्ट आफ्नो उयो राख्न सकिन्छ होइन। तर यहाँ चाहिँ नि अब यस्तो घटना पर्छ नेपालको होइन, अब पुलमा झुन्डेर टिकटक बनाउँदाखेरि चाहिँ नि तारमा झुन्डेर चाहिँ नि त्यहाँबाट खसेर धेरै नै घाइते भएछन् भन्ने कुरा सुनिएको छैन। यस्तो तरिकाले टिकटक बनाएर मान्छे फेमस हुनु भन्नेको त्यो गलत हो क्या होइन। मान्छेले रिस्क नलिउने क्या, कोही पनि चिजको रिस्क लिनु होइन। अब कोही पनि चिज मान्छेले गर्छन् या कोही पनि चिज गर्ने कोसिस गर्छन्, त्यो एउटा प्रोफेसनल मान्छेले पनि हजारचोटि त्यसलाई प्र्याक्टिस गर्छन्, त्यहाँपछि गर्छन् क्या। त्यो यस्तो तरिकाले आफ्नो ज्यानलाई जोखिममा हालेर टिकटक बनाउने या कोही इन्टरटेनमेन्ट भिडियो बनाउने होइन, कोही सोसल मिडियामा आफू पपुलर हुन्छ भनेर यस्तो तरिकाको भिडियो मैले भन्छु, यस्तो भिडियो कहिले पनि नबनाउनु होला। म तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्छु कि मैले होइन, मैले एउटा सूचना दिन चाहन्छु कि यस्तो तरिकाले भिडियो बनाउन ठिक हुँदैन होइन। आज यही हाम्रो नेपालमा एउटा त्यही घटना परेको, अब पुलको चाहिँ नि अब तारमा झुन्डेर टिकटक बनाउँदाखेरि लोटेर चाहिँ नि पुरा एकदम धेरै नै घाइते भएन भन्ने कुरा त्यो छ। अनि त्यो भिडियो आज मैले लिएर आएको छु तपाईँको मार्फत, हेरौँ होइन कसरी घटना भएको, अब घटना अब के गर्दाखेरि घटना भएको, कता कता पिकनिक खान जाँदाखेरि पिकनिक खेल्दा खेल्दा अब गएर टिकटक बनाउने भन्दाखेरि त्यहाँ झुन्डेर चाहिँ यो चाहिँ मलाई ठिक लागेन क्या। टिकटकमा हजारौँ ठाउँ छन्, हजारौँ तरिका छ टिकटकमा टिकटक बनाउने र त्यसलाई फेमस हुने भन्ने हजारौँ कुराहरू छन्, त्यसमा एक्ट गर्नु जे पनि गर्नु, तर यस्तो रिस्कको काम गर्न त यो एकदमै गलत हो, यो कहिले पनि गर्नु हुँदैन भन्न मैले त त्यही भन्छु तपाईँलाई होइन। टिकटकको जति पनि साथीहरू छन्, टिकटकमा जति पनि उयो गर्ने खेल्ने जति एक्ट गर्ने साथीहरू छन् मेरो, सबैलाई मैले भन्छु टिकटकमा गर्नुहोस्, तर यस्तो रिस्क गर्ने काम कहिले नगर्नुहोस् होइन। किनकि घरमा अगर तपाईँलाई केही भएपछि तपाईँको घरको परिवार बिहा गरेको मान्छे पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ होइन। घरमा आमा बाउ छ, दिदीबहिनीहरू दाइभाइहरू हुन्छन् होइन, सबैलाई पीडा हुन्छ। अगर तपाईँलाई चोट लागेपछि तपाईँलाई के भएपछि, सो प्लिज यस्तो काम नगरिदिनु होला जसले तपाईँलाई हानि पुगोस्, तपाईँको घरको परिवारलाई दुःख पुगोस्, त्यस्तो काम कहिले नगर्नुहोस् होला। टिकटक भनेको एउटा सोसल मिडिया हो जसले तपाईँलाई इन्टरटेनमेन्ट गर्ने एउटा ठाउँ दिएछ, इन्टरटेनमेन्ट गर्नुहोस्, पपुलर हुने एउटा तपाईँसँग ट्यालेन्ट छ, भित्रको ट्यालेन्ट छ, त्यसलाई सोसल मिडिया मार्फत राख्न सक्नुहुन्छ। तर यो पुलमा झुन्डिने, कहीँबाट फँगाल्ने, त्यस्तो चाहिँ रिक्स काम त्यो चाहिँ सरासर एकदम गलत भन्छु मैले होइन। त्यही भिडियो आज मैले लिएर आएको छु, जाम हेरौँ के हो रहेछ खास भनेपछि यो भिडियो हेरेर नै थाहा हुन्छ होइन। जाम भिडियो हेरौँ होइन। र भिडियो हेर्नुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुन्छ भने तल भएको बेल आइकन दबाउन नबिर्सिनु होला, जस्तो कि लाइक, सब्सक्राइब अनि बेल आइकन ट्याक्कै दबाइदिनु होला होइन, नेक्स्ट भिडियोको लागि होइन। साथै मेरो भिडियोलाई कमेन्ट्स र साथीहरूमा सेयर पनि गरिदिनु होला है, त्यही अनुरोध गर्छु तपाईँलाई। ल जाम अब भिडियोतिर, भिडियो हेरौँ खास भएको के रहेछ होइन, कुरो बुझौँ। Okay, so let's go. ए ल यस्तो त झुन्डेको रहेछ, अझ तलतिर त लास्टै तल रहेछ नि। ओ my God,
कस्तो पागल रहेछ यार। के यार, ओए माथि आउनु राजा यार, ओए राजा,
ओ shit, त्यो हात गलेपछि त खस्नु भयो नि यार। अरे यार यस्तो तरिकाले टिकटक बनाउँछ मान्छेले,
ए के आर्मी ट्रेनिङ हो यो?
के भन्छ आर्मी ट्रेनिङ भनिरहेको छन् मान्छे।
टिकटक बनाउन झुलुङ्गे पुलमा झुन्डिएका एक युवा लडेर गम्भीर घाइते भएका छन्।
ओ सिट,
दर्शकवृन्द,
भन्दा भन्दै खसिहाल्यो नि त, ए तेरिका। तर त्यहाँ हेर्ने मान्छेले कमसेकम एटलिस्ट हेल्प गर्न सक्थ्यो नि त, आफ्नो ज्याकेट स्याकेट खोलेर भयो, आफ्नो टी सर्ट या केही पनि चिज हुन्छ होइन, ठिकै छ, अब केही पनि चिज खोलेर आफूले मान्छेलाई हेल्प गर्न सक्छ, बहुत देरबाट झुन्डेको रहेछ होइन, हेल्प गर्न सकिन्थ्यो जस्तो लाग्छ कि मलाई। तर यो काम एकदम रिस्क हो क्या, यस्तो काम त कहिले जिन्दगीमा पनि गर्नुहुन्न, मैले त यही भन्छु यार। सेट हेरौँ त अगाडि फेरि के हो,
सबै जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँगै रहनुहोला।
ओ पुरा झुन्डेको रहेछ,
दाङको तुलसीपुर उपमहानगरपालिका 19 बिजौरियाका 24 वर्षीय रमेश थापा बबई गाउँपालिका 5 पुरनधारा झरना नजिकै बबई नदीको झुलुङ्गे पुलबाट लडेर गम्भीर घाइते भएका हुन्।
दाङ रहेछ, त्यो मान्छेले हेरिरहेछन्।
इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहका अनुसार पुलबाट झरेर गम्भीर घाइते थापालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँकेको कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको छ। शनिबार साँझ 6:15 बजेतिर घाइते थापालाई कोहलपुर रिफर गरिएको अस्पताल प्रशासनले जनाएको छ। शनिबार रमाइलो गर्ने भन्दै 25-26 जना साथी मिलेर पर्यटक स्थल पुरनधारा झरनामा पिकनिक खान गएका थिए। त्यही समयमा थापा टिकटक बनाउन भन्दै बबई नदी माथिको
होइन, धेरै टाइमसम्म झुन्डिया रहेछ, अहिले पनि यही देख्न सकिन्छ होइन। अनि ऊ माथि उक्लिने पनि कोसिस गरिरहेको रहेछ नि त। त्यहाँ फेरि त्यो त्यत्रो त्यहाँ 8-9 जना केटाहरूसँग कमसेकम तिनीहरूले हेल्प गर्न सक्थ्यो नि। त्यहाँ ऊ उक्लिन खोजिरहेको रहेछ क्या, त खुट्टा माथि यसरी उचाल्नु भनेपछि उसले माथि चाहिँ आउन खोजेको हो। अब त्यही बुझिरहेको छ नि हामीले त। तर त्यहाँ हेरिरहेको त्यहाँ देखिराख्ने केटाहरूले के त त्यो त तमासा हेरे जस्तो भयो, त्यो मजाक गरे जस्तो भएको छ। ऊ उक्लिन आएको रहेछ क्या। अब सिम्पली थाहा हुन्छ कि जसले पनि हेर्दाखेरि यहाँबाट त्यो भिडियो हेर्दाखेरि त्यो मान्छे माथि उक्लिने खोजेको हो, तर ऊ अब के सिस्टममा उसको हात गलेर होला, हात धेरै गलेपछि मान्छे अप आउन सक्छ, त्यही सिस्टम भयो क्या। तर उक्लिन चाहिँ खोजेको जस्तो लाग्यो क्या मलाई।
झुलुङ्गे पुलमा राखिएको सपोर्ट तारमा झुन्डिएका थिए। त्यही क्रममा उनको हात गलेपछि उनी सोझै बगरमा खसे। इलाका प्रहरी कार्यालय खितलपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम केसीका अनुसार घटना शनिबार दिउँसो 2:15 बजेतिरको हो। पिकनिक खाइसकेपछि साथीसँगै झुलुङ्गे पुलमा गएका थापाले टिकटक बनाउन भन्दै सपोर्ट तारमा झुन्डिएका रहेछन्।
धेरै देरसम्म झुन्डिरह्यो होइन।
केही बेरपछि उनको हात गल्यो र उनी त्यहीँबाट सोझै तल बगरमा खसेको भन्ने छ। थापा झन्डै 20 मिटर माथिको पुलबाट बगरमा बजारिएका थिए।
हो, 20 मिटर।
उनको टाउको, अनुहार लगायत शरीरका विभिन्न भागमा चोटपटक लागेको भन्ने जानकारी उनका साथीले प्रहरीलाई दिएका थिए। प्रहरीले खबर पाए लगत्तै घटनास्थलमा पुगेका थिए भने उनका साथीहरूले उद्धार गरी उनलाई अस्पताल लगिसकेका थिए।
ओह सिट,
कस्तो पागल रहेछ यार। ए यार, ओए माथि आम राजा यार, ओए राजा।
यार कति माथि छ यार। ओ सिट, ओ यार,
मर्यो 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 मर्यो।
सिट
त्यसलाई भने हो क्या, त्यत्रो
सिट, ओ my God यार,
कुक्लुकै भयो क्या,
यो मान्छे त बाँच्यो यस्तो यार। सिट
मरिगयो क्या, मरिगयो क्या, टाउको फुटेको। त्यस्तै पछाडि त किन नमर्ला के, यति माथि खसाएर मर्दैन त अनि।
सिट यार, सिट। यस्तो तरिकाले मान्छेले टिकटक बनाउने कोसिस गर्छ। यो टिकटक बनाउने यस्तो तरिकाले हो। सिट हो यार यो, सिट। के पागलपन यस्तो यार मान्छे यार। मान्छेको बुद्धि कहाँसम्म पुग्छ भनेपछि त सोच्नु गाह्रो छ नि यार। यस्तो त्यो ठाउँमा एटलिस्ट त्यहाँ चाहिँ नि भएको मान्छेले एटलिस्ट हेल्प त गर्न सक्थ्यो उहाँलाई जस्तो लाग्यो मलाई क्या। अनि उसले खुट्टा उचालिरहेको थियो भनेपछि ऊ चाहिँ नि माथि आउनै खोजेको रहेछ जस्तो अब त्यहाँबाट लाउँछ कि जस्तो हेर्दाखेरि त्यस्तो लाउँछ। एटलिस्ट त्यहाँ भएको मान्छेहरूलाई 8-9 जना मान्छेले ज्याकेट स्याकेट लगायो होला, बानबुन गरेर तिनलाई चाहिँ फालिदिएर त्यो ज्याकेटमा झुन्डाएर माथि खिचे पनि सक्थ्यो कि जस्तो लाग्यो है मलाई। अब त्यस्तो हेर्दाखेरि सक्थ्यो भन्ने जस्तो लाग्यो मलाई। तर एटलिस्ट म त यही भन्छु साथीहरूलाई यार, प्लिज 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 यस्तो तरिकाले चाहिँ टिकटक कहिले जिन्दगीमा नबनाउनु होला भन्ने तपाईँहरूलाई मैले अनुरोध गर्छु क्या। हाम्रो लेभलहरू छ होइन टिकटक बनाउने, आफ्नो ट्यालेन्ट अगाडि बढेर देखाउनु भने यस्तो तरिकाको यो ट्यालेन्ट हो, यो हँदै होइन नि। त्यस्तो ठाउँमा त हजारौँचोटि एउटा एक्सपिरियन्स, एउटा अनुभव भएको मान्छे जो तारमा हिँड्ने अनुभव गरिरहेको हुन्छ, मान्छेले जो ट्रेनिङ लिएको हुन्छ, तिनीहरूले पनि हजारचोटि गएर बल्ल चाहिँ यो प्र्याक्टिस गरेर तिनीहरूले चाहिँ फेरि पनि सपोर्ट लिएर त्यो काम गरेको हुन्छ। तर यस्तो तरिकाले चाहिँ गर्नु भनेपछि त बेकार हो यार। यस्तो गर्दाखेरि सबै मान्छेलाई टेन्सन छ भोलि बिहान, यस्तो गलत हो यार। साथीहरू तपाईँहरूले के भन्छ, अगर यो सही हो यो भन्नुहोस् भने कमेन्ट गर्छु मलाई, यो सही हो यो हँदै होइन, मैले त होइन भन्छु, तर यो गलत एकदम गलत भयो क्या। यस्तो तरिकाले टिकटक जिन्दगीमा नबनाउनु होला, मैले त यही अनुरोध गर्छु तपाईँलाई भन्नु त्यही हो मैले। ठिकै छ होइन, मैले त यो भिडियो यहीँ सिध्याउँछु, मलाई ठिक लागेन यो।
मैले भिडियो त लिएर आएँ होइन, यो बकवास हो यार। यस्तो तरिकाले मान्छेले आफ्नो फेमस हुन्छ भनेको यो बकवास। लास्टमा चोटपटक लागेन। अब कति त्यहाँ मान्छे आफ्नो घरको मान्छे पनि दुखी भयो, साथमा आफ्नो पनि ज्यानमा अब त्यहाँ के के प्रब्लम हुने होला छ शरीरमा, अब त्यहाँ कति धेरै कुराहरू हुन्छन् त्यहाँ होइन, त्यही हो क्या। र आजको भिडियो मैले यहीँसम्म राख्छु होइन, फेरि नेक्स्ट भिडियोमा हाम्रो छिटै फिल्ममा। जबसम्मको लागि सुरक्षा बस्नु होला। जय नेपाल।